आहा टक्ला सेठ, यत्रो नस्पति लटरम्मै फले त, म त 10 लाखको धनी हुने भएँ त, यत्रो नस्पति फले। आहा टक्ला सेठ, बुद्धि त ल्याएकै रहेछु नि, यत्रो नस्पति मैले 2 लाखमा पाएँ, अब त म करोडपति हुने। आहा टक्ला सेठ, किन्न त किने, चाइनिज नस्पति एउटा चाख्न पर्यो, कस्तो हुँदो रहेछ। आहा कस्तो टरो, चाइनिज नस्पति यस्तै हुँदो रहेछ क्या। गलिलै भएर होला, अब 2-4 महिनापछि त 10 लाख कमाइहाल्छ नि। अब जे भयो नि 2 महिना जति कुरेर बस्न परिहाल्यो, यहीँ बस्छु कुरेर। आहा टक्ला सेठ, अब काठमाडौँबाट चिसो खान आएको, अब यही रुख किनिहाल्यो, अब यही रुख कुर्न पर्यो, यही रुखको छहारीमा बस। आहा टक्ला सेठ, आहा
2 लाख, 2 लाख कमायो भिल्लर बेचेर। सबै भिलर फले भए त कति पैसा कमाउँथेँ मैले। छोरोले पनि किचकिच गरिरहेछ एउटा बाइक किन्नु भनेर, बाबा मलाई पनि बाइक चाहिरहेछ। ठिकै छ, सेकेन्ड ह्यान्ड बाइक किन्नु पर्यो। हुन त 2 लाखले आउँदैन, तैपनि थपथाप गरेर किन्नै पर्यो एउटा बाइक।
कति दुःख दिन सकेको, उसलाई सितन चाहियो अरे। हाम्रो साउनी कस्तो कस्तो छ, कहिले भेडा हेर भने हे, कहिले चाहिने मलाई बेलुकालाई सितन भएन, जा सितनले भने हे, र यो घौका र यो दिए हे। अब जानै पर्यो खोलामा, केही पर्छ कि। कति दुःख दिन सकेको नि, न हाम्रो बाउले मारे न बाजेले मारे, अहिले मलाई माछा मार भनेर पठाए, के मार्ने होला है। अनि यी ढुङ्गा भन्दा केही पर्दैन, के गर्ने है तेरिका, खालि ढुङ्गा मात्रै आउँछ। के लहर सितन दिने, यही ढुङ्गा लहर दिनुपर्छ क्या हो। ओहो हो, ठुलै परे जस्तो छ। ओहो हो, ए ठुलै माछा परे जस्तो छ, सर्प जस्तो नि छ। बुढोलाई सितन हुने भइगयो नि अब साउलाई, यति भएपछि त मजाले हुने खान्छ अब बुढोले बेलुका। यति भए त भइगयो नि बुढोलाई। अब कसले मारिरहन्छ भेकार खारो, अब जाने हो घरतिर।
ओहो, त्यो त अस्ति हाम्रो गफ गरे गोठालो जस्तो देखिन्छ त, हो कि होइन? हो जस्तो नि छ, हो क्या? ओहो, बोलाउनु पर्यो। ओ भाइ, ओ गोठालो भाइ, ओ भाइ, ओ भाइ, टक्लु सेठले बोलाउँदा नि बोल्दैन त, के हो? आउनु पर्दैन?
ओ टक्लु सेठ हो क्या हो?
हो।
ए ल म आउँछु है त ल।
ल,
है उक्लिनै नसक्ने कस्तो भिड रहेछ। ए कस्तो उकालोमा बसेर रहेछ। ए टक्लु सेठ कस्तो ठाउँमा आएर बसे हो भने।
अस्तिदेखि खोजेको फेला पारिन, कहाँ गएको तिमी?
कहाँ जाने नि? ए हाम्रो साउले कहिले चाहिने भेडा हेर्न पठाउँछ, कहिले चाहिने बेलुकालाई सितन भएन माछा मारेर ल्याऊ भन्छ, अनि माछा मारेर ल्याएर तिमी जस्तै मनोरञ्जन चाहने खाले छ नि हाम्रो साउ पनि। आऊ यहाँ बसेर कुरा गरौँ, बसौँ।
ल ल,
थकै पनि लाखा दिनभरि माछा मारेको।
हो र?
अँ यी
ए कति मार्यो नि?
हेर न टन्नै छ नि।
ओ टन्नै रहेछ हेर ल। ओहो, ठुलै माछा मारेछौ त, बेलुका तिम्रो साउरो मलाई त पुग्ने भइहाल्यो नि।
हो र, यसले पुग्छ तिमीहरू दुईजनालाई सितन?
पुग्छ पुग्छ सितन,
म पनि छु नि त, मलाई नि अलिकति चाहियो नि मार्नेलाई।
अलिकति थोरै दिउँला नि त। आहा टक्लु सेठ, खाने मुखले जुङ्गाले छेक्दैन भनेको यही हो, बेलुकालाई त टन्नै हुने भयो त।
ए टक्लु सेठ के सोचे हो, ल्याउ राख यो।
जाम टक्लु सेठ, अब यो सितन पकाएर खान पर्यो नि।
कहाँ जाने नि, दिनभरि तालुभरि पसिना लिएर यस्तो घाममा बसेपछि। टक्लु सेठ त अब करोडपति हुने भयो नि, थाहा छ?
हो र?
हो त, यो नस्पति बेचेर काठमाडौँ लगाएर 20 लाखमा बेच्ने।
कसरी यो नस्पति? टक्लु सेठ नस्पति अरे, के को नस्पति हुने यो?
चाइनिज नस्पति हो नि।
के को नस्पति हुने यो त? हाम्रो गाउँमा यो खोलाभरि फल्ने भेल्लर हो यो, के को नस्पति हुने?
हो र? ए गोठालो, यस्तो चाइनिज नस्पति कहिले देखे भए पो तिमीलाई त तिमीहरूलाई थाहा हुन्छ। सधैँ भेडा बाख्रा चराएर थाहा हुन्छ तिमीहरूलाई।
कस्तो टक्लु सेठ, काठमाडौँको टक्लु डन भन्छ, अझ सेठ भन्छ। भेल्लर र चाइनिज नस्पति नि नचिन्ने तिमी के सेठ भन्छौ र? ऊ हेर जम्मै भेल्लरै भेल्लर। यी यो गेडो देख्दैन, भेल्लर र नस्पतिको गेडो। यस्तालाई नि के टक्लु सेठ भन्ने, उहाँ भने टाउकोमा उम्ला बजारेर टक्लु सेठ भन्दै हिँड्छन्। यस्तालाई के टक्लु सेठ भनेर हिँड्नु, लाज मर्नु।
हो र? म ठगेँ, मेरो 2 लाख त्यत्तिकै गयो त।
ठग्यो हो र? 2 लाखमा किने यो भेल्लरको त?
2 लाखमा किनेको।
हैट तेरि, कस्तो मान्छे थियो?
यसो म जस्तै टक्लु टक्लु जस्तो थियो, अनि दारी सानो सानो यति यति जति दारी पालेको थियो, मान्छे ह्यान्डसम ह्यान्डसम जस्तो म जस्तै टक्लु थियो।
हो, ठगिहाल्यो नि। त्यसो भए त यही गाउँको हुनुपर्छ, त्यसलाई मैले चिन्न नि सक्छु। तालु फुइले नै यस्तै सेठी थियो।
सेठी हो यस्तै सेम।
ल जाऊँ खोज्न जाउँ।
ल जाउँ खोज्नुलाई।
यो लो बाँध्नु, बेलुकालाई सितन पनि चाहियो, बाँधौँ। अब त्यसलाई खोज्न जाउँ। ल यताउता हुन नि सक्छ, निकै थियो।
हुन सक्छ।
के गर्ने टक्लु सेठ, अब यस्तो दुःख पाइयो।
अङ्कल कहाँबाट आउनुभयो?
ए हामी माछा मारेर आएको, तिमी कहाँ हिँड्या यो घाममा?
ल।
यो लिएर गएर बाबालाई देऊ है, बेलुका चटनी खाने भन्न ह, सितन खाने भन्न ह, लगेर पकाउनु भन। यहाँ हामी एकजना मान्छे खोज्न जान्छौँ, यो माछा नहराउने गरेर लिएर जाऊ है।
हस् अङ्कल, म घर लैजान्छु, बाबालाई सितन हुन्छ।
ल राम्ररी लिएर जाऊ है त। ल हामी उता जान्छौँ मान्छे खोज्न। ल।
ऊ बरफ खान त मन लाग्छ गर्मीमा, पैसा छैन, के गर्ने? अब माछा दिएर बरफै किन्छु।
के ल्याएको नानी?
माछा।
ओहो मछली, मछली दिनु, म बरफ दिन्छ त। मछली त पुग गेल हमरा ला, बेलुका ला हो गेल, हम लेके जाते हैं।
हाल्यो के रे मैले बाल, मतलब अब त पैसा मालामाल भइहाल्यो के रे। अब मोज गर्ने हो, एउटा बाइक किन्नु पर्यो अब। ओहो तिनवटा बाइक हेर्छु एकचोटि, छोरोले कुन चाहिँ मन पराउँछ त्यसैको फोटो खिचेर लान्छ। चेक गर्नु पर्यो यो कुन चाहिँ आफूले सुहाउँदो रहेछ। फाइदा रहेछ त हेलमेट त हो। ओहो यो त अग्लो रहेछ हो, गदामा चढेको जस्तो लागेको छ। ओहो यो त मलाई हुँदैन यो। त्यहाँ रहेछ दुइटा, त्यो पनि हेर्नु पर्यो। ए यहाँ स्कुटी पनि रहेछ त। स्कुटी के चढ्ने के हेर्ने, यस्तो स्कुटी त मनै पर्दैन मलाई, बरु यो बाइक हेर्छु म। यो पो राम्रो रहेछ हौ बाइक त, यही किन्नु पर्ला जस्तो छ। यसलाई फोटो खिच्नु पर्यो एकचोटि, मैले छोरोलाई पनि देखाउनु पर्यो। ए यही बाइक मलाई मन पर्यो, यो बाइकको फोटो खिचिहालेँ, गएर छोरोलाई देखाउँछु अनि मन परिहाल्छ नि छोरोलाई पनि। मलाई मन परेपछि त कोही पनि छैन त यहाँ। यही मौका छोपेर बाइक चाहिँ सिक्नै पर्यो। यति सजिलो रहेछ बाइक चलाउन, मैले त सिकिहालेँ बाइक चलाउन, सजिलो रहेछ त। अब त छोरोले ल्याएर यो बाइक देखाएर लैहाल्नु पर्यो।